नसालु तिम्रो आँखैमा हराइसके म हेर न।
नमस्ते साथीभाइहरू, आज चाहिँ तपाईँहरूलाई म हात जोड्न पाएँ, नमस्कार गर्न पाएँ, त्यसमै खुसी छु। किनकि मेरो भान्जाले चाहिँ आज मेरो भिडियो खिच्नलाई मद्दत गर्नुभएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथीभाइहरू के छ तपाईँहरूको खबर? I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म ठ्याक्कै यो इमाडोल होइन, यो इमाडोल ओच्चु हाइटमा छु, यहीँबाट भ्लग सुरु गरिहालेँ।
इमाडोल ओचो हाइट।
अनि मेरो भान्जा भोलि कोरिया जाँदै हुनुहुन्छ, उहाँ चाहिँ छुट्टीमा आउनुभयो, त्यही कारणले भेट्न पनि आएको थियो। सानो कामहरू पनि थियो साथीभाइहरू। अनि आजको भ्लग चाहिँ बेलुकाबाट सुरु गरेँ, किनकि एउटा फ्यामिली मेमोरी पनि हुन्छ भनेर मैले प्लानिङ गरेँ। साथीभाइहरू हजुरहरू मेरो युट्युबमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट जे जे गर्न सक्नुहुन्छ सबै गरिदिनु होला प्लिज। अहिलेलाई म किनभने म पनि भर्खर सुरु गरेको सिकिरहेको छु, त्यसमा माइन्ड नगर्नु होला, के कस्तो हुन्छ त्यसमा सल्लाह सुझावहरू दिनु होला, त्यसमा आभारी हुनेछु। साथीभाइहरू एकचोटि पाउने जिन्दगी हो, खुसी गर्नुपर्छ, के खुसी नै भएर चाहिँ दिन रात बिताउनुपर्छ हामीले। अनि मेरो भ्लगमा चाहिँ मैले मेरो भान्जालाई पनि स्वागत गर्न चाहेँ। भान्जालाई मेरो भ्लगमा स्वागत छ है, हाँस्नु पर्दैन।
नमस्ते मामा। ल भएपछि अलि मलाई अलिक बोल्नु आउँदैन।
अनि के भन्नु ल, भान्जा फेरि लजाउँछ क्या। भान्जा चाहिँ कोरियामा कति बस्नुभयो अरे भान्जा?
सुरु सुरुमा म चाहिँ 6 वर्ष।
6 वर्षपछि नेपाल।
हजुर,
कति महिना बस्नुभयो यता?
म यता ठ्याक्कै आएको अहिले 3 महिना भयो।
3 महिना। 3 महिनापछि फर्किदिनुहुन्छ।
भोलि। हजुर।
म पनि खासमा पास भएको, भान्जा पहिल्यै पास भएको, जान नपाएको, अब के भनौँ, अनलक्की भनौँ के भनौँ, त्यसमा ठिकै छ। अनि भान्जाले मैले एउटा कुरा सोधिहालेँ, जुन नेपालमा अहिले बेरोजगार भएर बसिरहेको होइन अवस्थामा कोरियन ल्याङ्ग्वेज पढ्दाखेरि के होला
कोरियन ल्याङ्ग्वेज पढ्नु त अब धेरै राम्रो नि, जे होस् केही नभए पनि उता गएपछि केही चाहिँ हुन्छ पढ्नलाई।
होइन? लाइफै सेट हुन्छ नि, कोरिया भनेको कोरिया नै हो होइन,
हजुर, दुःख पायो भने दुःखको त्यो परिश्रम चाहिँ जे होस् हजुर धेरै राम्रो छ।
नेपालमा भन्दा धेरै राम्रो छ। जस्तो अब भनौँ न, मेरो भान्जाले पनि कतिचोटिमा चाहिँ पास भएर उता जानुभयो अरे?
3 चोटि दिएँ नि मैले नि
तिनचोटि। तिनचोटि चाहिँ उहाँले चाहिँ लगातार
लगातारै, तर ट्राई गर्दा गर्दा ट्राई गर्दा चाहिँ छोड्नु भएन।
पछि सक्सेस भयो।
जे होस्
राम्रो नै हुन्छ होइन। अब मैले पनि दुईचोटि दिएको, दुईचोटि पहिला फर्स्टमा पास भएँ, अनि पछि फेरि दुईचोटि दिएको, दुईचोटि नै फेल भएको म चाहिँ। ल भान्जाले भोलिको फ्ल्याट छ भान्जालाई, अब त्यसको लागि भान्जाले अब हाम्रो एउटा फ्यामिली ग्यादरिङ पनि छ बेलुका, त्यसमा प्लेन पनि हेर्नु न, आम्मा क्या दामी आएर ल। ओहो हो, भ्यूहरू हेर्नु यहाँ पुरै, आहा आगो लागि भइरहेछ क्या यो त।
परको भ्यू चाहिँ जुम गरेर
ल हेर्नुहोस् साथीभाइहरू यस्तै छन्। अनि भान्जाले चाहिँ कमाएर पनि यहाँ दुई दुईवटा जग्गा चाहिँ मजाले किनिसक्यो। अब के गर्ने, भान्जा लजाउनुहुन्छ।
होइन किनेको त
हामी दुईजना त्यस्तै हो, हामी पहिला क्लासमेट पनि हो, भान्जा र म +2 पढ्दाखेरि क्लासमेटै थियो।
टिकटकहरूमा रिल बनाएर हाल्नुपर्छ कि
त्यो रिल बनाउनुपर्छ क्या, रिल चाहिँ अलिक राम्रो डान्स सिक्नुपर्छ, डान्स सिक्यो भने हुन्छ। त्यो गोर्खा बियर देखाउनु हुँदैन। मासु चाहिँ एकदम चट्ट परेको छ, चिल्लो भयो भने होइन खानुपर्छ। मासु भनेको साथीभाइ यसरी खानुपर्छ। मासु ल
जुन चाहिँ चाहिँ ज्यान बनाउनुलाई
हो फेरि जान्न चाहिन्छ, फेरि खै डाइलेक्ट बेले स्यालो डाइलेक्ट बेले कि
स्याहार पैसा
स्यालो
जुन चाहिँ चाहिँदैन ल,
जुसी
जुन चाहिँ चाहिँ ज्यान बनाउनुलाई
त्यही त मलाई आउँदैन।
फेरि जक्सन रहेछ, त्यहाँ जक्सन रहेछ, जक्सनमा जाने भनेको ए खायो उनीहरूले त टक्क बसेर खाए। त्यतिखेर बिर्सिन्छ भनेको प्रेमको चाहिँ कुरो भएको बरु त्यतिखेर श्यामको कुरै भएन, प्रेमको कुरा आएछ श्यामको कुरै भएन।
त्यही त अनि म त्यहाँबाट चाहिँ अनि मैले
त्यहाँबाट हेरेन लगै।
हेरेन, मैले हेरेन
क्रिकेट म्याच खेल्ने
अब
मासु ल्याऊ रे। यो धराने कालो सुँगुरको मासु हो हजुर, खाने भए तपाईँहरू पनि पाल्नुहोस् होला। मासु, कालो मासु सुँगुरको, कुखुराको मासु हो यो। काँक्रो सलाद, कोक, चिसो ठन्डो चिसो।
भ्लगमा चाहिँ मेरो ठुलो भान्जा दुई शब्द जाओस् त ल।
दुई शब्द
यस्तो भान्जा अनि कहाँबाट लाग्छ भनेको ए आमा।
अनि दुई शब्द मात्रै, दुई शब्द
ल मामाले भ्लग सुरु गरिसकेको छ, युट्युब पनि खोलिसक्यो। त्यसमा तपाईँको के भन्छ यार,
पहिलो भन्ने थियो र
भ्लगमा केही भनिदिनुहोस् हजुरको, केही दुई शब्द राखिदिनुहोस्।
आज के को यो बियर के बोतल किन हुन्छ आज?
बोतल, यो बोतल किन लिनुभएको भान्जा भन्नु न।
टाइम भएछ कि।
ल अहिले ठुलो भान्जाको चाहिँ टाइम भएको छैन, अब माइलो भान्जा आयो यहाँ, भान्जै भान्जा छ फेरि यहाँ लास्ट लास्ट गरे। ल मेरो लामा तेन्जी।
नाम चाहिँ के हो र?
हजुर
लामा चाहिँ भर्खर भर्खर के अरे सुरुवात गर्दै हुनुहुन्छ उहाँले।
हजुर
उहाँको च्यानललाई सब्सक्राइब लाइक गरिदिनु।
हजुर
तपाईँले चाहिँ राम्रो राम्रो भ्लगहरू हाल्दै जानुहोस्, हामीले सपोर्ट गर्दै जान्छौँ।
हजुर धन्यवाद। अब फेरि अर्को माइलो साइलो होइन, साइलो खोइ सागर, खोइ सागर। ल माइलो भान्जाले के अरे साइलो भान्जाले भनिदिनु पऱ्यो दुई शब्द। ल मामाको लागि सुरेन्द्र, म ऊ चाहिँ मसँगसँगै हुन्छ, हामी दुईजना चाहिँ साथीभाइ जस्तै हो, एकछिनमा हुन्छ। ल यो भतिजहरू भयो, भान्जा भइहाल्यो, यहाँ सबै मामा माइजू। ल भतिजहरू भ्लगमा welcome छ लामा तेन्जी भ्लगमा। भतिजहरू त फेरि अब के भन्नु, अब मर्या स्यालको जुनी जस्तो बोक्छन्, अनि बोल्दै बोल्दैन यार, बोल्नु पऱ्यो दुई शब्द खोइ न यार। हाम्रो प्रोग्राम चाहिँ पानी परेर साथीभाइ बिजोग होला जस्तो छ, हेर्नुहोस् पानी परेर ठ्याक्कै यहाँ कस्तो इन्जोय भएर थियो, पानी परेर चाहिँ बिजोग भयो, भागा भाग भयो, यहाँ लडाबुडी के के भयो के के भयो। हेर्नु त यहाँ पानी परेर आमामो, ए यिनीहरू बोल्दैन यहाँ, मर्या स्याल जस्तो हो यिनीहरू, बोल्दैन यार।
हिजो पनि अस्ति पनि होला है बियरको पुतलाहरू त।
आमामो अस्तिको यो
अस्ति पनि छ तल, होइन तल चाहिँ छ क्या, तल तल के अरे पसल त भएन त।
अस्ति होइन, आजको हो।
यो चाहिँ मेरो कान्छो भान्जा, सबसे कान्छो भान्जा।
भान्जा
हेर आमामा घाँटीतिर त के हो यो, पुरै पहेँलो नै पहेँलो छ त।
त्यो सुनभन्दा कम छैन, हराएमा डर छैन मामा।
थ्याट त्यस्तो चाहिँ हावा कुरा यार। ल हाम्रो अनि कान्छो भन्दा माथिले के भन्छ, काइला, काइला भन्छ। लौरे, लौरे चाहिँ कोरियाको भाउजू, ठुलो भाउजू अनि दाई।
के यो रक्सी हो कि पानी हो यो?
त्यो चाहिँ रक्सी होइन, त्यो पानी हो।
मेरो आफ्नै दाइ हो, मेरो आफ्नै दाइ,
यहाँ ठुलो भान्जा, मेरो ठुलो दाई,
ए आफ्नै दाइको
मेरो आफ्नै दाइ, एउटै बाउ एउटै आमा।
आफ्नो दाई भाउजू,
तिमीले
ठुल्ठुलो कुरो गर्छ यार। यो ठुलो भान्जा कान्छो अनि साइलो माइलो भित्र, अझ काइला कहाँ काइला, ए काइला ऊ अनि सुरेन्द्र र प्रेम चाहिँ भित्र होइन।
अनि हो नि आफ्नै दाइ भने कहीँ साइलो साइलो
पाँच पाण्डवको भोलि यहाँ भान्जाहरूको चाहिँ एउटा आउँछ।
पाँच पाण्डव भन्नु, पाँच पाण्डव अठबार
पाँचवटा भान्जाको मामा पनि आम्मो, कति कति वर्षपछि भेटघाट भयो हामी, 10 वर्षपछि होइन, त्यस्तो भन्नु भने जसले पनि 10 वर्ष 15 वर्ष भन्छ यार।
10 वर्षपछि कमेन्ट गर्नु होला कति वर्षपछि।
कति वर्षपछि भने कमेन्ट चाहिँ गर्नु पऱ्यो। जसले पनि फेरि 5 वर्ष 10 वर्षपछि भेट्दो रहेछ तिमीले भन्छ हेर। अनि
त्यही आउँछ कमेन्ट।
कमेन्ट चाहिँ त्यही छ साथीभाइहरूको।
अनि त्यो के अरे त्यो के अरे गायकको र दुईजनालाई मेरो भेट्ने इच्छा त्यही हो, दुईजनालाई त्यही भन्छ।
कुरो चाहिँ बुझ्ने गर्नु न, के हाँसेर मात्र बोलेको यो।
होइन, एउटा गायक छ नि एउटा,
कुन कुन सोध्नु त,
दिपक,
दिपक बचरे,
अनि एउटा ओ मिरा भन्ने के अरे
त्यो त नवीन भट्टराई।
होइन, नवीन भट्टराई होइन, श्रेष्ठ नेवार हो क्या,
ए दिपक बचरे,
दिप श्रेष्ठ र अर्को एउटा के अरे
दिपक बजाचार्य अनि
दिपक बचरे अस्ति मैले भेटेको।
दुईजना भेटेछ नि, दुइटै मेरो फ्यान भन्छ हाल्छ फेरि।
त्यतिकै भेट्नु पऱ्यो।
त्यो दिप श्रेष्ठ, एउटा अर्को एउटा के
दिप श्रेष्ठ, दिप श्रेष्ठ।
दीपक बज्राचार्य भन्दैछु।
भेटेको।
यतिजनाले हेरे पनि कति पुग्छ नि यहाँ नि भ्युज के तपाईँले।
होइन, तपाईँ त सुरुमै देखाएको थियो कि, के अरे फेसबुकमा चाहिँ सुरुमै देखाएको थियो, अनि नाम खोजेको युट्युबमा गएर नाम फिटिक्कै भेटेन।
त्यो मेरो गडबडी भएर त क्या, मेरो नामको चाहिँ पहिल्यै क्रिएट भइसकेको थियो क्या, अरूले लिएको रहेछ, अहिले चाहिँ भइसक्यो फेरि मेरो उनीहरूको भन्दा सब्सक्राइब बढी भयो, त्यो पछि चाहिँ भेट्छ क्या।
हो, अनि अघि चाहिँ अनि
ठुलो भान्जाको अवस्था के छ अहिले?
बियर खाँदैछ, के अवस्था?
हामी चाहिँ फेरि हाम्रो चाहिँ फ्यामिली चाहिँ कस्तो छ भने अब दाजुभाइ पनि साथीभाइ जस्तो, अनि अब भान्जा भयो भने चाहिँ साथीभाइ जस्तो सबै
हो, यो पनि हाम्रो
70 वर्षको बुढा।
जीवन भान्जा, मोटे भान्जा, यो मोटे।
जिग्रीहरू सबै सब्सक्राइबर मेरो बिग फ्यानहरू पनि हो उहाँहरू चाहिँ, होइन हो कि होइन भान्जा?
हजुर,
अब मामाको भ्लगहरूले चाहिँ के गर्नु पर्यो उहाँहरूले?
मलाई बोलाउँदैन, अनि म त लाइक पनि गरेन।
लाइक सेयर कमेन्ट।
अनि बौद्धमा आएर अनि सेयर बोलाउँदैन, अनि त्यहाँबाट चाहिँ मलाई चाहिँ अलिकति
ल अबदेखि भान्जाको गुनासो चाहिँ के भने अस्ति हामी बौद्धमा भ्लग बनाउनु गएको थियो, भ्लग पनि बनाउनु गएको होइन, साथीभाइ भेटघाट गर्न गएको खासमा।
भोलि बोलाउनु अझै तयार हालेको छैन।
यस्तो छ।
अनि भान्जाको गुनासो चाहिँ मलाई बोलाएन, अब किन नबोला हो मामाले नजिकको पाँचुलेको बाटो भन्यो, रिसाउनु भएछ भान्जा चाहिँ फेरि।
नजिकको पाँच बाटोमा।
पर भित्र पर
अब के गर्नु अब त्यसको लागि
अब भोलिपर्सि अनि त्यो ब्लग टाइटल चाहिँ भान्सा रिसाएको भनेर हाल्नु न, भित्र म त केही पनि छैन।
त्यो अवस्था पनि आउँछ। त्यसो भने हामी चाहिँ जस कस्तो फ्यामिली छ भने हाम्रो चाहिँ भान्जा भने हाम्रो रेस्पेक्टेड ठाउँमा छ, तै पनि साथीभाइको जस्तो चाहिँ हाम्रो चल्छ होइन, हो कि होइन?
हजुर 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 हो।
हो कि होइन? ल ल ल ल
मलाई एउटा गुनासो चाहिँ त्यही हो।
ल तपाईँहरूको पनि यहाँ दुई शब्द भ्लगमा भनिदिनु पऱ्यो।
लसो नमस्ते।
ल
फ्याफुल्ला ज्याबो खम्मा। ल ल बाबु खाना।
ओ कहाँ ढोला?
अब हामी चाहिँ उता जान्छ, तपाईँहरू
अब खाना खाने हामी। हेलो गाइस, यहाँ बाजेको भ्लगमा के के भन्नु छिटो
अलि सुन्ने तरिकाले भन्नु।
अलि राम्रोसँग भन्नु छैन खालि।
यो हाम्रो ठुलो छोरी हो, पाँचवटा भाइको एउटा छोरी,
छोरी एउटा छोरी माथि पनि खतम भएको छ।
धेरै माते छ।
माथि छैन भने खाएको छैन माथि खायो तिमीले बियर?
मातिँदैन, ज्ञानी छ, ज्ञानी बिचरा ज्ञानी छ। हट।
बियर खायो?
त्यहाँ खानु।
तिमी कहाँ माथि भन्छ त?
अब सिनहरू पनि क्याप्चर गर्नुपर्ने हुन्छ।
उता
हाम्रो घरबाट चाहिँ यहाँ यस्तो अवस्था छ
फ्यान चलाउँछ नि त त्यहाँ।
त भुइँमै सुत्ने हो। तपाईँ जानु रे।
साथीभाइहरू, पानी परेर बिजोगै भइयो आज, कस्तो रमाइलो भइरहेको थियो। खाँदा खाँदै ब्लाटर बुढो पानी परेर हेर्नुहोस् खाली भइसक्यो यहीँ पुरै।
के हो यो?
अब तलतिरको पनि सेल्सबेरी पनि बन्द भइसकेको छ। जाउँ जाउँ तल तल तल
अब हामी लास्ट केही भएन, मासु जुम गर्नुहोस्, जुम गर्नुहोस् के।
मिनासाना
जुम गरेर राम्रो आउँदैन रहेछ। ल स्टार्ट।
सबैजना।
はい、皆さんこんばんは。今日はお姉さんのパーティーあるけど、明日お姉さんは韓国行ってから今日は少しパーティーあるけど、この天神さんのYouTubeから少し एटिट्युड गर्छु मैले होइन। जेएलपिटीमा 100मा 100 लिएर म पास भएर गएको मान्छे हो क्या जेएलपिटीमा।
ए
अनि मैले यो थापथलीबाट त्यो पास गरेर गएको होइन। फेरि सम्झे यो चाहिँ एकदम गाह्रो हुन्छ तपाईँको त।
वर्किङलाई हो नि।
वर्किङ एकचोटि आएको न तपाईँको त मैले त्यो अहिले मैले होइन गरेँ भने एन फोरको म सिधै पास गर्न सक्छु कि।
जेएलपी दिने थाहा हुन्छ कि यो भनेको।
त्यो अहिले खान्जीदेखि हरेक हुन्छ नि यो जापानिजको ल्याङ्ग्वेजमा।